दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालमा अहिले देशैभर नै पश्चिमी वायुको प्रभाव रहेको छ। यस्तै देशका पहाडी भूभागमा स्थानीय वायुको समेत सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा दिउँसो हल्का वर्षाको पनि सम्भावना रहेको छ। आज राति पनि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको महाशाखाले मंगलबार बिहान 6 बजे जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। भोलि बुधबार दिउँसो पनि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बिहिबार दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बिहिबार राति पनि कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। यसैबीच देशैभर क्रमशः तापक्रम घट्दै जाँदा चिसो बढ्दै गएको छ। आज बिहान जुम्लाको न्यूनतम तापक्रम -4 डिग्री सेल्सियसमा झरेको थियो। मौसम पूर्वानुमान महाशाखाले आज बिहान 8:45 बजे सार्वजनिक गरेको सूची अनुसार आज सबैभन्दा कम न्यूनतम तापक्रम जुम्लामा -4 डिग्री सेल्सियस देखिएको हो। त्यसपछि आज बिहान सबैभन्दा कम न्यूनतम तापक्रम डडेलधुरामा 5.9 डिग्री सेल्सियस रहेको थियो। महाशाखाको विवरण अनुसार तेस्रो नम्बरमा बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9.9 डिग्री सेल्सियस रह्यो। यो काठमाडौँका लागि यस वर्षको अहिलेसम्मकै कम तापक्रम हो। यस्तै काठमाडौँ उपत्यका सहित तराई क्षेत्रमा बाक्लो हुस्सुका कारण बिहान भिजिबिलिटी कम रहेको थियो। आज दिनभर नै हिजोको भन्दा धेरै चिसो महसुस हुन सक्ने मौसमविदको भनाइरहेको छ।